नमस्ते, म पवन खड्का यहाँ समक्ष हार्मोनियम लेसन लिएर उपस्थित भएको छु। आजको हार्मोनियम लेसनको लागि मैले एउटा लोकभजन कैलाशमा शंकरजी भन्ने लोकभजन लिएको छु। आउनुहोस् आजको लेसन सुरु गरौँ। सुरुमा यस भजनमा प्रयोग भएका स्वरहरूको बारेमा जानकारी लिउँ। रे, नि, मुनि थोप्लो नि, रे, अन्डरलाइन, ग, म, माथि धर्को, त, अन्डरलाइन, नि, अन्डरलाइन, नि, रे, अन्डरलाइन माथि थोप्लो, ग, अन्डरलाइन माथि थोप्लो, ग अन्डरलाइन माथि थोप्लो, रे अन्डरलाइन माथि थोप्लो, नि, नि अन्डरलाइन, ध अन्डरलाइन, म माथि धर्को, ग, रे अन्डरलाइन, नि मुनि थोप्लो। यिनै स्वरहरूमा आधारित छ भजन। सुरु गरौँ। ग म ग रे नि कैलाशमा शंकरजी, कैलाशमा शंकरजी, छन् छन त, छन् छन त। भक्ति गरे मध मधनी, भक्ति गरे धम गरे मिल्छ दर्शन। गरी हेर त कैलाशमा शंकरजी छन् छन त। दोहोऱ्याउनु यहाँसम्म। त्यसपछि भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशमा शंकरजी छन् छन त, कैलाशमा शंकरजी छन् छन त। भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। दोस्रो भाग। धनी धनी रे गनी बेलपत्र धतुरो उनी रुचाउँछन्, बेलपत्र धतुरो उनी रुचाउँछन्। रे गरे नि नि ध म ध म गरे ग। नागको माला बाघको छाला उनी लगाउँछन्, नागको माला बाघको छाला उनी लगाउँछन्। बेलपत्र धतुरो उनी रुचाउँछन्, बेलपत्र धतुरो उनी।
छाला उनी लगाउँछन्, नागको माला बाघको छाला उनी लगाउँछन् कैलाशमा। यसरी फेरि माथिको सुरु हुन्छ, बिस्तारै अलिअलि गरेर अभ्यास गर्नुभयो भने अवश्य नै सम्पूर्ण भजनहरू बजाउन सक्नुहुनेछ। केही सल्लाह सुझाव भए अवश्य दिनुहोला, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद।